परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु मेरो अग्रज अगुवा होइन, हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु लामो दूरीलाई छोटो दूरी बनाएर ललितपुरमा पनि महिमा रोप्नुहुने मेरो मम्मी बाबा लगायत केन्द्रीय लिडर सर म्याम हजुर, त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख उपप्रमुख, त्यसै गरी म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र सम्पूर्ण परमेश्वरको सन्तानमा म एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी गवाई भन्न चाहन्छु, मैले ईश्वर चिन्न पाएँ मेरो मम्मी र मेरो भाइको कारणले होइन। ईश्वर चिन्नुभन्दा अगाडि मेरो मम्मीमा एउटा शरीर थियो, समस्या अनगिन्ती थियो होइन। टाउको दुख्नेदेखि समस्या सुरुवात त्योबाट शैतानले गरेको थियो, पछि ढाडमा नसा च्याप दियो, त्यसै गरी पायल भन्ने समस्या पनि आयो, अनि त्यसपछि पाठेघरमा नि समस्या थियो। डाक्टरले भन्नुहुन्थ्यो तिम्रो यो तिनटै अपरेसन गर्नुपर्छ नत्र तिमी प्यारालाइसिस हुन्छौ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तै अब समस्या आइरहेको बेलामा होइन मम्मी अन्तिम अवस्थामा आइसक्नु भएको थियो। अब मैले मेरो मम्मी भन्न पाउँदिनँ भनेर मैले अन्तिम आशा मारिसकेको समयमा ईश्वरलाई चिन्न पाएर मेरो मम्मीको 1 वर्षको मात्र रोग नै, 2 वर्षको मात्र रोग नै, 3 वर्षको रोग मात्र नै, 17 वर्षको रोग पिताले वचन जब मम्मीले पाउनुभयो त्यही दिनबाट पितालाई 17 दिन नलाइकन जुरुक्क उठाएर नयाँ जीवन दिनुभयो पिता। त हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो ईश्वर चिन्नुभन्दा अगाडि मम्मीले सधैँ मुखबाट आइया आइया भनेको शब्द सुनिराख्दा मम्मीले कहिलेकाहीँ रेस्ट लिँदाखेरि आइया भन्नुभएको थिएन भने म मम्मीले सास फेरिराख्नु भएको छ कि छैन भनेर मम्मीको नाक तल गएर सास फेर्नु भइरहेछ कि छैन चेक गर्नुपर्ने अवस्थामा त्यसरी शैतानले पुऱ्याएको थियो। तर पिता हजुरले त अर्कै योजना बनाउनु भएको रहेछ होइन। हामीले त सच्चाइ अब अन्तिम हो, अब सच्चाइमा गएर ठिक हुन्छ कि हुँदैन भनेर हामी त शङ्कामा आएको थियौँ। तर पिताले 100% काम गरेर आज मेरो मम्मीलाई टल टल चर्काएर राख्नुभएको छ। आज मम्मी आउनुभएको छ होइन। त्यत्रो 17 वर्षको रोग कसैले बाँच्दैन, धामीले डेट दिइसक्नु भएको, अब यो घरबाट लास निस्किन्छ, अब बाँच्दैन तेरो मम्मी, अब म मम्मी बिना बाँच्नुपर्छ। मम्मीको केयर त मैले पहिल्यैदेखि नपाएको होइन, मम्मी सधैँ ओछ्यानमै हो। अब अरूको मम्मी देख्दाखेरि मेरो मम्मीले पनि मलाई एक दिन स्कुल लगिदिनु भए हुन्थ्यो नि, मेरो मम्मीले पनि मलाई एक दिन तयार पार्नु सक्ने, मलाई पनि कहिलेकाहीँ मम्मीले कपाल बाट्ने योग्यको मात्र होस् भनेर माग्थेँ। तर पिताको योजना हेर्नु त आज म मम्मीसँगै महिमामा ठाउँ ठाउँ हिँड्ने योग्य पिताले बनाउनु भएको छ होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त भाइमा पनि जस्तो मम्मीलाई त्यस्तै समस्या थियो होइन। सानो मभन्दा 5 वर्षको कान्छो हो, त्यही पनि उसलाई मम्मीको जस्तै समस्या, पटक पटक डेड हुन्थ्यो है मेरो भाइ। मभन्दा 5 वर्षको भाइ कान्छो भाइ डेड हुँदाखेरि त्यो दिदीको मन कस्तो दुख्थ्यो होइन। मम्मी त्यसै बिरामी घिस्रिँदै छिमेकीमा गएर मेरो छोरालाई जीवन देऊ न कोही, मेरो छोरा डेड भइसक्यो भन्दै रुँदै जानुहुन्थ्यो। त्यति बेला सहारा दिने कोही पनि हुनुहुन्न थियो। तर ईश्वरको रहेछ, संसारिकमा भए पनि डेड हुँदा पनि पिताले जीवन ल्याउनु भयो र सच्चाइमा ग्रहण गरेदेखि मेरो भाइको पहिलाको कुनै समस्या पनि छैन। यस्तो डेड हुने समस्या त परको कुरा होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो भाइलाई शैतानले पुरै खाइसकेको थियो, अलिकति छुँदा पनि लड्ने, बिरामी हुने, आँखा सुन्ने र आउने, केही नदेख्ने बनाउँथ्यो शैतानले। आज पितामा चिनिसकेपछि ऊ घरकै सबभन्दा बलियो बनाउनु भएको छ पिताले होइन। त यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जुन जडाबाट शैतानले मेरो परिवारलाई मारेको थियो, आज त्यही जडाबाट पिताले जुरुक्क उठाएर उमारेर आज यसरी महिमा गर्ने योग्य पिताले बनाउनु भएको छ होइन। त शैतानले स्वास्थ्यमा मात्र किरा बनेर बसेको थिएन हजुर, पुरै घरमा त्यो सम्बन्ध नै पुरै बिगारेको थियो होइन। मम्मी बाबा एकअर्कासँग महिनौ महिनौसम्म नबोल्ने, बोल्यो भने एकअर्कालाई मारकाट गर्ने। दिदी र म सानो भए पनि होइन, दिदीले बाबालाई समात्नुहुन्थ्यो, मैले मम्मीलाई समात्नुहुन्थ्यो। अनि त्यसपछि मैले मम्मीलाई अर्को एउटा रुममा लक गर्नु पर्थ्यो, बाबालाई अर्को रुममा लक गरेर त्यसरी बाबा मम्मी प्लिज झगडा नगर्नु भनेर कति कराउनु पर्थ्यो होइन। त तर ईश्वरमा चिनिसकेपछि त्यो समन्तको किरालाई येशू मसीहको नाममा हटाएर आज भर्खर बे गरेपछि त्यो भर्खर लप परेको हुन्छ नि, त्यति मिल्ने योग्य पिताले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मम्मीले एक छाक खाना बनाएर दिनु सक्नुहुन्न थियो होइन। मेरो दिदी सानै हुँदा पिर्कामा चढेर खाना बनाउनु पर्ने त्यस्तो अवस्थामा थियो। आज पिताले हेर्नुहोस् त कति राम्रो गर्नुभएको छ मेरो परिवारलाई। मेरो परिवारलाई गर्नेले हजुरहरूलाई गरिसक्नुभयो। हाम्रो पिता त महान हुनुहुन्छ होइन। त पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मम्मीलाई र भाइलाई सबैलाई उपचार गर्दा गर्दा हामी पुरै रित्तिसकेका थियौँ होइन। त घर एउटा थियो, त्यो पनि पुरै शैतानले छिन्नु खोजेको, पुरै घरमा तर्साउने होइन, मसला पिन्ने, डाइनिङ सार्ने यस्तो गर्थ्यो, घरमा एक्लै बस्नै नसक्ने बनाएको थियो होइन। जब ईश्वरमा आएर हामीले त्यो पनि सुम्पिदियौँ ईश्वरलाई, अहिले केही तर्साउँदैन, त्यो घरमा हामी महिमा गर्छौँ। यति उत्साहित छ पिता, हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शैतानले 70 लाखको ऋणमा डुबाइसकेको थियो होइन। त ईश्वरमा चिनेपछि हामीले पुरै ईश्वरमा सुम्पिदियो, ऋण पनि हजुरको हो पिता भनेर सुम्पिदिएपछि त्यो 70 लाख पनि पिताले तिर्ने योग्य बनाउनु भयो। र सच्चाइ जुटेको 5 महिनामा मात्र बाबाले क्यासमै कार किन्ने योग्य पिताले बनाउनु भयो होइन। त यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो दिदीको पनि गवाई जोड्न चाहे, उसको चाहिँ आँखामा सेतो दुबी आएको थियो होइन। अनि संसारको मान्छेहरूले भन्नुहुन्थ्यो छोरीको त रूप नै सबै थोक हो, अब तँलाई कसले बे गरेर लान्छ भन्नुहुन्थ्यो होइन। तर ईश्वरले त्यो उसले त मम्मीको लागि मात्र माग्दा पनि बुझेर होइन, आफै त्यो सेतो दुबी आएको पनि येशू मसीहको नाममा हटाएर अहिले केही छैन। अहिले पहिला दुबी थियो भन्दा पनि मान्छेहरूले पत्याउनुहुन्न होइन। त्यो योग्य पनि पिताले बनाउनु भयो। आँखामा चस्मा, उसले पावरवाला चस्मा लाउँथ्यो, ईश्वरमा उसले वचन पाएदेखि प्र्याक्टिकल गरेर चस्मा लाउनु छोडेको थियो। त अहिले उसले हामीले जस्तै क्लियर देख्ने योग्य पिताले बनाउनु भएको छ होइन। त मिन्स भयो भने उसको लगातार 1 महिनासम्म ब्लिडिङ हुने, 1 हप्ता रोक्थ्यो, फेरि ब्लिडिङ हुन्थ्यो। एम्बुलेन्स लगेर हस्पिटलमा जाँदाखेरि अब तपाईँको छोरीलाई ब्लड दिनुपर्छ भन्नुहुन्थ्यो। तर ईश्वरमा आइसकेपछि त्यो समस्या नि पुरै चङ्गाई परमेश्वरले गर्नुभयो होइन। त यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा उल्टो शिक्षा पाएको थियौँ कि मिन्स भएको बेला टिका लाउनु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर धेरै रेस्ट्रिक्सनहरू राख्नु भएको थियो। तर ईश्वरमा चिनिसकेपछि झन् पिताले सही शिक्षा दिनुभएर मिन्स भएको टाइममा बरु झन् बढी अन्य भाषा गर्ने सही शिक्षा पिता हजुरले दिनुभयो। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यतिको सत्य ईश्वर चिनाउनु भयो। म मेरो फेरि अग्रजहरूलाई फेरि पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई जोड्न चाहे त मैले अस्ट्रेलियाको लागि ट्राई गरिरहेको थिएँ होइन। त अस्ट्रेलियाको पनि भिजा आइसक्यो। त भिजा पनि पिताले कसरी दिनुभयो भन्दाखेरि सबैले अस्ट्रेलियाको होस् कि जुनै देशको ट्राई गर्दा पनि युनिभर्सिटीमा एडमिसन लिएर गर्नुहुन्छ, किनकि युनिभर्सिटीबाट चाहिँ भिजा एकदमै हाई रेट हुन्छ, कलेजबाट गऱ्यो भने चाहिँ धेरै रिस्क हुन्छ होइन। तर मैले चाहिँ कलेजमा अप्लाई गरेको थिएँ। अनि मैले चुज गरेको कोर्स चाहिँ के थियो भन्दाखेरि म्यानेजमेन्ट पढेको थिएँ मैले प्लस टूमा होइन। त्यसै कारणले चाहिँ मैले कन्सल्टेन्सीको दाइलाई मैले यो कोर्स पढ्छु भन्दाखेरि कन्सल्टेन्सीको दाइले तिम्रो यो मिल्दै मिल्दैन, तिमीले साइन्स पढेको भए मात्र मिल्छ, नत्र तिम्रो यो मिल्दै मिल्दैन, 100% मिल्दैन भन्नुभएको थियो होइन। जब कन्सल्टेन्सीको दाइले त्यो भन्नुभयो, पिता संसारको मान्छेले जब असम्भव भनेको छ नि तब हजुरले सम्भव बनाउनुहुन्छ भनेर मैले मन बढाइहालेँ। अनि त्यसपछि मैले जुन कोर्स चुज गरेको त्यही कोर्समा मैले आफै कलेजको फर्म भरेर कन्सल्टेन्सीको दाइलाई दिएर यो सबमिट गर्दिनँ भन्दाखेरि मेरो त्यही कलेजमा मैले चुज गरेको कोर्समा पिताले एडमिसन गर्ने योग्य पिताले बनाउनु भयो होइन। त यसमा नै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो दिदीले पनि अस्ट्रेलियामै हुनुहुन्छ होइन। ऊ गएको 7 महिना भयो। ऊ जाँदाखेरि अस्ट्रेलियाको यति स्ट्रिक्ट थियो होइन, सबैले भन्नुहुन्थ्यो तिम्रो दिदीले अब अस्ट्रेलिया गएर खाँदैन, विदेश जाने इच्छा इच्छा नै रहन्छ भन्थ्यो। तर त्यत्रो स्ट्रिक्टको टाइममा सबैको रिजेक्ट भइरहेको टाइममा मेरो दिदीको अस्ट्रेलियाको भिजा लागेर जो जसले विरोध गर्नुभएको थियो उहाँहरूकै अगाडि ऊ उडेर अस्ट्रेलिया पुग्यो होइन। त यसमा नै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज यति गवाई दिनुभएको छ होइन, पाइला पाइलामा गवाई दिनुभएको छ।
त यो पनि सबै ईश्वरले गर्नुभयो। हिजोको दिनमा मैले मेरो मम्मी यसरी उठेर परमेश्वरको महिमामा नाच्नु सक्ने हुनुहुन्छ भनेर सोचेको पनि थिएन, तर पिताले नसोचेको कुरा आज आँखैदेखि गर्नुभएको छ। त यसमा नै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो क्लास 12मा पनि स्कुलमा मेरो पढाइ खासै राम्रो थिएन, तर मैले 11 र 12मा चाहिँ पुरै मन बढाएर ईश्वरद्वारै पढेर होइन 12को एक्जाम दिएको थिएँ। पहिला मेरो पढाइ नराम्रो थियो, अनि त्यसपछि यसपालि चाहिँ मैले जसरी नै मेरो ए प्लस आइसक्यो पिता भनेर पुरै सुम्पेको थिएँ। र मेरो 12मा पनि ए प्लस पनि आयो र कलेजको टप 3मा पनि पिताले ल्याउनु भयो होइन। त यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज हामी परमेश्वरको वचन खान आएको, त मेरो यिनै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। र शाखाको थोरै एउटा गवाई जोड्न चाहे होइन। एउटा म्याम हजुर महिमामा आउनुभएको थियो, पुरै काम्नु भएको थियो होइन सुरुमा आउँदाखेरि, अनि उहाँको पेट पनि सुन्नेर कत्रो ठुलो भइसकेको थियो क्या होइन। अनि वचन गर्दा गर्दै उहाँ काम्नु पुरै बिसो भयो। अनि त्यसपछि अहिले त उहाँको भुँडी सुनेको नि पुरै नर्मल भइसक्यो होइन। त एकचोटि म्याम हजुर उठेर नमस्कार गरिदिनु होला। त्यसमा नै पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र बोली नआएको पनि परमात्माले साना गाउँ शाखामा होइन बोली आउने योग्य पिताले बनाउनु भएको छ। कलेजमा पढिराख्नु भएको बेला शैतानले बोली छिनेको थियो, महिमा जुट्नु थाल्नुभयो, अहिले प्रष्टसँग बोल्ने योग्य पिताले बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यही नै गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि ईश्वरले मलाई आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।